हामीलाई लाग्छ हरेक पेटको समस्या ग्यास्ट्रिक। कतिचोटि बिरामी आउनुहुन्छ मेरोमा, म सोध्छु समस्या के हो, उहाँको पहिलो उत्तर हुन्छ मलाई ग्यास्ट्रिक छ। म फेरि सोध्छु हजुरको समस्या के हो आमा बुवा, होइन मलाई ग्यास्ट्रिक हो, पुरानो ग्यास्ट्रिक। मैले सोध्छु फेरि होइन कि बुवा त्यसो होइन, पेटको के समस्या छ, बान्ता हुन्छ कि वाकक आउँछ कि पेट फुलेर आउँछ, कब्जियत हुन्छ, होइन मलाई ग्यास्ट्रिक छ। यस्तो छ कि परिपाटीहरू। हरेक पेटको समस्या ग्यास्ट्रिक हुँदैन। जब मैले एमबिबिएस गरेको थिएँ 2007 सालमा, म पनि यही हाम्रो समाजमै हुर्केको व्यक्ति, पेटको हरेक समस्या 100मा 100लाई ग्यास्ट्रिक भन्थेँ। जब एमडी गरेँ त्यसपछि थाहा भयो कि होइन, पेटको समस्या अरू पनि छन्, 100मा 50 जनालाई पो ग्यास्ट्रिक हुँदो रहेछ भन्ने बुझेँ। जब मैले डिएम गरेँ यो विशिष्ट विशेषज्ञता, हजुरलाई सुन्दाखेरि अचम्म लाग्ला, सायद जम्मा 100मा 10देखि 20% मात्रै ग्यास्ट्रिक छ। हामी आफ्नो हरेक समस्यालाई ग्यास्ट्रिकको नाम दिइरहेका छौँ। हामी आफ्नो हरेक पेटको समस्यालाई ग्यास्ट्रिकको नाम दिइरहेका छौँ। म यो विषयमा फेरि पछि जोड्न चाहन्छु आजको विषय, त्यही पनि मैले मात्र यो केही भ्रमहरू टार्न चाहेँ। हामीले एउटा मैले उदाहरण दिन चाहन्छु। धेरै मान्छे भेट्छ, मलाई 5-6 वर्षदेखि टाउको दुखाइ छ, 5-6 वर्षदेखि मलाई टाउको दुखाइ छ कसैले भन्नु होला। यदि टाउको सिटी स्क्यान गर्यो भने 100मा सायद मात्र एकजनाको मात्रै टाउकोमा केही रोग देखिएला, 59 जनाको मान्छेको टाउकोमा केही दुखाइ देखिँदैन। त्यसै नै तपाईँले आफ्नो पेटको समस्या बतायो भन्दैमा अल्सर हुनै पर्छ भन्ने छैन। धेरै रोगहरू छन् अनि विशेष गरी एउटा रोग मैले त्यो पेपरहरू तपाईँलाई बाँडेको छु, सायद हेर्न सक्नुहुन्छ। जो व्यक्तिले रक्सी खान्छ उसलाई जन्डिस पेट दुखेको मतलबै हुँदैन। जो मान्छेले चुरोट खान्छ उसलाई खोकीको मतलबै हुँदैन। तर जो व्यक्ति रक्सी पनि खानुहुन्न, चुरोट पनि खानुहुन्न, पढ्नेको वर्ग हुनुहुन्छ, धेरैभन्दा धेरै हेल्थ कन्सियस हुनुहुन्छ, काममा यति व्यस्त हुनुहुन्छ, खानपिनको टाइम टेबल मिल्दैन, बिहान टन्ने खाऊ बेलुका टन्ने खाऊ, दिउँसो खाजामा कि त चिया मात्रै जान्छ कि आजभोलि खाजा भने चाहिँ मोमो चाउमिन। यस्ता विशेष व्यक्तिहरू जो एकदमै हेल्थ कन्सियस हुनुहुन्छ, जो आफ्नो सानो सानो समस्यालाई पनि ओहो मलाई केही भयो कि भन्दै हुनुहुन्छ, यस्तो वर्गहरूलाई एउटा नयाँ रोग देखिएको छ जसलाई हामी इरिटेबल बाउल सिन्ड्रोम भन्छौँ। भनेको बिना कारण पेट रिसाएको। जाँच्दाखेरि भिडियो एक्सरे, एन्डोस्कोपी, कोलोनोस्कोपी सबै नर्मल हुन्छ, तर यी व्यक्तिहरूले आफ्नो समस्या बताइराख्नुहुन्छ। यदि कसैलाई मैले भन्छु कि मलाई 5-6 वर्षदेखि पुरानो ग्यास्ट्रिक छ भने म भन्छु तपाईँलाई ग्यास्ट्रिक होइन। रगतै छाडेर अल्सर भएको बिरामी पनि उचित औषधि पाए 6 महिनादेखि 3 महिनामा निको हुन्छ। तपाईँ आफ्नो रोगलाई आफैले ग्यास्ट्रिक भन्दै पसलेका गएर थिमराको गोली खाएर हुन्छ कि झोलोसी खाएर हुन्छ कि आफ्नो समस्यालाई मात्र कम गर्दै हुन्छ। यो त सिटामोल खाए जस्तो भयो कि ज्वरो आउँदाखेरि सिटामोलले ज्वरो त कम गर्छ, तर यदि टाइफोइड हो भने टाइफोइडको औषधि खानु पर्यो, टिबी हो भने टिबीको औषधि खानु पर्यो, जुन रोगले ज्वरो आएको हो त्यसको औषधि खानु पर्यो नि। यहाँ त हामी ज्वरोको औषधि खाएर ज्वरो कम गर्दैछौँ। ग्यास्ट्रिक औषधि कस्तो छ भने जुनसुकै पेटको समस्यालाई पनि औषधि खाए हल्का आराम महसुस हुन्छ। यदि तपाईँले गएको 1 वर्षभन्दा बढी समय समयमा ग्यास्ट्रिकको औषधि खाँदै हुनुहुन्छ र एन्डोस्कोपी कोलोनोस्कोपी केही जाँच गरेको छैन भने म भन्न सक्छु हजुरलाई ग्यास्ट्रिकभन्दा अरू नै केही डिफ्रेन्ट रोग छ, तर औषधिले हजुरलाई समस्या मात्र कम गराएको। कतिपय अवस्थामा हामी भित्र नराम्रो अल्सर क्यान्सर पालेको हुन सक्छौँ। एन्डोस्कोपी भन्ने बित्तिकै मन सिरिङ्ग हुन्छ, तर्सिन्छ, भोगो सर नगर्ने भन्छौँ, ठुलो डक्टर भन्छ, तर गएर त्यही औषधि नै प्रयोग गर्छ है। अर्को पनि एउटा रोग छ जन्डिस। म यसको बारेमा केही बोल्न चाहेँ, त्यसपछि फेरि म आजको यसमा जान्छु। जन्डिसको बारेमा हाम्रो समाजमा धेरै नै ठुलो भ्रम छ। जन्डिसको लक्षण हुँदैन, तर रगत जाँच्दाखेरि एउटा दुईवटा तत्त्व बिलिरुबिन तत्त्व बढी देखिन्छ अनि त्यसपछि भनिन्छ तँलाई जन्डिस छ। अब यदि कोही व्यक्तिलाई जन्डिस छ भन्ने बित्तिकै यो त ठुलो रोग हो हाम्रो समाजमा। घरका आमा, दिदी, बहिनी, भाइहरू सबै आत्तिनुहुन्छ, यो नखा त्यो नखा यो त्यो सुरु हुन्छ। अब जन्डिसको लक्षण एउटा केही पनि छैन। जन्डिसको लक्षण के हुन्छ त? खाना रुचि नहुने, बान्ता हुने, जे देखि पनि भोक लाग्छ, जे देखि पनि बान्ता हुन खोज्ने, गनाउने। उदाहरण दिन चाहे यहाँ धेरै आमा दिदी बहिनी हुनुहुन्छ, पहिलोचोटि पेटमा गर्भमा बच्चा रहँदाखेरि पहिलोचोटि कस्तो हुन्थ्यो? जेदेखि घुमाउने, जेदेखि वाका आउने, खाने मन नलाग्ने।
हो, यस्तै समस्या जन्डिसमा हुन्छ। तर यहाँ के छ, एउटा रगतको रिपोर्टमा मात्र त्यो रगतलाई यदि तपाईँ कम्प्लिट एलएफटी गर्नु भने फरक पर्छ। मात्र हामी सानो सानो पसलमा जान्छौँ, बिलिरुबिन जान्छौँ, हल्का रिपोर्ट माथि हुन्छ, त्यसपछि त्यो व्यक्ति भन्छ तँलाई जन्डिस छ। अब सुरु भयो, अब जन्डिसको लागि उपचार सुरु। जन्डिस बल्झिने रोग होइन, जन्डिस कुनै रोगै होइन। जन्डिस मात्र एउटा रोगको सङ्केत हो। यसले के भन्छ भने तपाईँको कलेजोमा अहिले असर गरेको छ। जसरी ज्वरो आफैको रोग होइन, यो त कुनै एउटा रोगको लक्षण हो नि। त्यसैले यो समाजबाट मैले हजुरलाई भन्न चाहेँ, जतिसुकै पढेको पढेको पनि एकदम ठुलो भ्रम छ कि जन्डिस रोग हो। जन्डिस रोग होइन। एक मैले एउटा तपाईँलाई जन्डिसको बारेमा भ्रमको बारेमा लेखेको छु। यदि हजुरहरूले फेसबुक पढ्नु, फेसबुक चलाउनुहुन्छ, मेरो एउटा वेब पेज छ ग्यास्ट्रो केयर भनेर, मैले यी सबै कुराहरू भ्रमहरू त्यसमा अझै मजाले लेखेको छु। ग्यास्ट्रो केयर भनेर लाइक गर्नु होला, त्यसो पढ्न सक्नुहुन्छ। भ्रमहरू एकदम धेरै। जन्डिस बल्झिरहन्छ, सत्य होइन। मलाई 6 महिनादेखि जन्डिस छ, यो सत्य होइन। मलाई जन्डिस बारम्बार बल्झिन्छ, यो सत्य होइन। जन्डिसमा नुन खानु हुँदैन, यो सत्य होइन। बेसार खाएर जन्डिस बढ्छ, यो सत्य होइन। जन्डिसमा हरेक कुरा उमालेर खानुपर्छ, यो सत्य होइन। उमालेको भनेर माछा खानेकुरा चाहिँ मसला नलिने, बेसार नलिने, तर माछा मासु उमालेर खाने, यो सत्य होइन। हामी एकदमै नराम्रो गहिरो समाजमा बाँचिरहेका छौँ। जन्डिस त कसैलाई भन्ने हुन्न, जन्डिस भनेको त ऊ सधैँलाई बिरामी हो, एउटा ट्यागै हान्यो कि तँ जन्डिस होस्, तैँले केही खानु हुँदैन। मैले फेरि भने, यदि तपाईँको लक्षणहरू छ, आँखा एकदम पहेँलो भएर आएको छ, पिसाब पहेँलो भएर आएको छ, बान्ता हुन्छ, खाना मन लाग्दैन, घुमाउँछ, दाहिने कोखा दुख्छ, मात्रै जन्डिसको लक्षण हो। यी लक्षण छैनन्, मात्र बिलिरुबिन बढ्यो भन्दैमा केही पनि गर्नु पर्दैन। एउटा एक किसिमको रोग हुन्छ गिलबर्ट सिन्ड्रोम, जहाँ बिलिरुबिनको मात्रा अरूभन्दा बढी देखिन्छ। पानी कम भएको बेलामा माछा मासु चिल्लो चाप्लो खाएको बेला अलिक बढ्छ। हो, यदि तपाईँको बिलिरुबिनको साथसाथमा अर्को जाँच हुन्छ एलएफटी, यो विशेष गरेर हस्पिटलहरूमा र ठुल्ठुलो ल्याबमा मात्रै पुरा एलएफटी गरेर चलाउँछ। मात्र बिलिरुबिन मात्रै जाँच गरेर नहेर्नुहोस्, एलएफटीको जाँच गर्नुहोस्। बिलिरुबिन बढे तापनि यदि एएलटी र एएसटी भन्ने इन्जाइम नर्मल छ भने यो बिलिरुबिन दागी रिपोर्ट हो। मानौँ एउटा उदाहरण।